हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 128 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। राजीनामा नदिए प्रधानमन्त्रीलाई हामी हटाउँछौं, रामचन्द्र पौडेलको भनाई। चितवन निकुञ्जमा धुर्बे हात्तीको आक्रमणका घाइतेलाई वनमन्त्रीले भेटे, प्रभावकारी उपचारको निर्देशन। सेती नदीमा डुबेर युवकको मृत्यु। र दाङमा बस दुर्घटना, दुवै मृतकको शनाखत। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2727 PCR परीक्षण गर्दा 128 जनामा कोरोना संक्रमण पाइएको शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म मुलुकभर 2,77,768 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये 2,73,123 जना उपचारपछि निको भइसकेका छन्। शनिबार मात्रै 161 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले निको हुनेको दर 98.3% रहेको छ। पछिल्लो 24 घण्टामा एकजना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म मुलुकभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3032 पुगेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए कांग्रेसले हटाउने चेतावनी दिनुभएको छ। नेपाल शिक्षक संघको कार्यक्रममा बोल्ने क्रममा नेता पौडेलले प्रधानमन्त्रीबाट ओलीलाई हटाउन हिजोको केन्द्रीय समिति बैठकले अठोट लिएको प्रस्ट्याउनु भएको छ। उहाँले भन्नुभयो, छोड्नुहुन्न भने हामी हटाउँछौँ। प्रधानमन्त्रीले राजीनामा नदिएका कारण हटाउन हामी बाध्य हुनु परेको छ। ओली सरकारले 70 वर्षदेखि लेडर ल्याएको व्यवस्था ध्वस्त पार्न लागेकाले सत्ताको विकल्प खोजिएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले संसदको अपेक्षा गरेको उहाँले आरोप लगाउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले चितवनको गैडा गणनामा धुर्बे नाम गरेको जंगली हात्तीको आक्रमणमा परी घाइते भएका कर्मचारी तथा गणकको उपचारमा कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएका छन्। मन्त्री आलेले आज राष्ट्रिय प्राकृतिक संरक्षण कोषका सदस्य सचिव शरद अधिकारी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रमुख डाक्टर दीपक कुमार खराललाई भेट्ने गरी घाइते भएका कर्मचारीको उपचारमा कुनै पनि समस्या आउन नदिनका लागि पहल चाल्न निर्देशन दिएका हुन्। गैडा गणना कार्यमा निकै सजगता अपनाउन समेत उनले सबैमा आग्रह गरे। यसैगरी मन्त्री आलेले उक्त धुर्बे नाम गरेको जंगली हात्ती कुन ठाउँमा छ त्यसको बारेमा यकिन जानकारी लिएर तथा आफ्नो सुरक्षा व्यवस्था मजबुत बनाएर मात्रै गैंडा गणनाको कार्य अगाडि बढाउन समेत निर्देशन दिए। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिका 2 नजिकै चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर क्षेत्रमा खटिएको टोलीलाई जंगली हात्तीले शुक्रबार लखेटेपछि हात्तीबाट खसेर 5 जना घाइते भएका थिए। राष्ट्रिय निकुञ्जका प्रमुख डाक्टर खरालका अनुसार धुर्बे हात्तीले लखेटेर घाइते हुनेमा राष्ट्रिय प्राकृतिक संरक्षण कोषका कर्मचारी 35 वर्षीय विनोद श्रेष्ठ, माउते सर्लाही जिल्ला हरिपुर नगरपालिका 7 का 42 वर्षीय दिपेन्द्र चौधरी र रौतहट चन्दनपुर नगरपालिका 7 का 51 वर्षीय प्रेमलाल कहार चौधरी रहेका छन्। घाइतेमध्ये राष्ट्रिय प्राकृतिक संरक्षण कोषका कर्मचारी श्रेष्ठको अवस्था गम्भीर रहेको छ र उनको काठमाडौँ स्थित हेम्स अस्पतालमा उपचार भइरहेको बताइएको छ। डोटीको सेती नदीमा पौडी खेल्ने क्रममा आज दिउँसो एक युवकको मृत्यु भएको छ। सेती प्राविधिक शिक्षालय दिपायलमा सिभिल इन्जिनियरिङ पढ्दै गरेका दार्चुलाको मालिकार्जुन घर भएका 17 वर्षीय दिपेन्द्र सिंह धामीको डुबेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर मल्लले जानकारी दिनुभयो। शिखर नगरपालिका 2 मुडे गाउँको कालागाडा नजिकै रहेको धार्मिक स्थल सालमुनिमा पूजामा गएको समयमा सेती नदीमा पौडी खेल्ने क्रममा नदीभित्रको हिलोमा अड्किएर धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। र दाङको लमही गोहराई सडक खण्डको मसोट खोलामा भएको बस दुर्घटनामा मृत्यु भएका दुवैजनाको शनाखत भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक गणेश चन्द्रका अनुसार मृत्यु हुनेमा दाङको लमही नगरपालिका 9 पैतेका 29 वर्षीय अतिश राम चौधरी र रोपनदेहीको बुटोल सैना मैनाका यादव खनाल छन्।
दाङको तुलसीपुरदेखि भालुवाङतर्फ जाँदै गरेको लु 1 ख 9863 नम्बरको यात्रु बस शुक्रबार साँझ दुर्घटना भएको थियो। दुर्घटनामा 29 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइतेहरूलाई बाँकीको कोहलपुर शिक्षण अस्पतालमा पठाइएको छ। मध्यम घाइते 6 जनाको लमही अस्पतालमा उपचार भइरहेको छ भने अन्य घाइते उपचारपछि घर फर्किसकेका छन्। बसको ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 128 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। राजीनामा नदिए प्रधानमन्त्रीलाई हामी हटाउँछौँ, रामचन्द्र पौडेलको भनाई। चितवन निकुञ्जमा धुर्बे हात्तीको आक्रमणका घाइतेलाई वनमन्त्रीले भेटे, प्रभावकारी उपचारको निर्देशन। सेती नदीमा डुबेर युवकको मृत्यु। र दाङमा बस दुर्घटना, दुवै मृतकको शनाखत। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।